एकदम राम्रो छ, एकदम राम्रो, धेरै राम्रो है, धेरै।
शीतललाई चिन्नुभयो आमा? आमा, आमा, शीतल पनि हुनुहुन्छ नि त्यहाँ, के भन्नुहुन्छ? शीतल त्यहाँ हुनुहुन्छ। शीतल, जानु जानु। ओ शीतल हेर्नु, त्यहाँ हुनुहुन्छ। नरुनु, नरुनु, नरुनु आमा, नरुई जानु। रुनु भयो? कस्तो लाग्यो आमा? आमा, कस्तो लाग्यो फिल्म? सुतेर नटेक्न। कस्तो लाग्यो? रुनु भयो कि भएन? तपाईँ अझै रुँदै हुनुहुन्छ, के कुराले रुवायो?
एकदमै छोराको बुवा आमाप्रतिको माया, एकदम सबै कुरा राम्रो छ, रुन मन लाग्यो।
एकदमै रुवायो है?
एकदमै रोएँ म त।
Okay, thank you. कस्तो लाग्यो?
रहर होइन, बाध्यता हो भन्ने बुझ्यो।
कस्तो लाग्यो?
मुभी सोचेको भन्दा धेरै राम्रो छ। हामी त आयौँ, अब हामी साथीहरूलाई भन्छौँ, मुभी नेपालमा पहिलोचोटि बवाल मुभी बनेको छ र सबजना हेरिदिन आउनु होला।
बुबा, ताली पड्काउनु भयो त, ताली पड्काउनु भयो नि।
राम्रो भयो।
Okay, thank you, thank you. कस्तो लाग्यो? राम्रो। ओके। कसलाई सम्झिनु भयो?
छोरा, नाति, छोरी।
आमा, तपाईँलाई कस्तो लाग्यो यहाँ भनिदिनु न। आमा, कस्तो लाग्यो यहाँ भनिदिनु न यहाँ। धन्यवाद, thank you.
धेरै धेरै आशीर्वाद है हाम्रो तर्फबाट।
राम्रो छ।
साह्रै जाँगर लागेको छ फिल्म पनि।
हस्। केटी, उहाँलाई सोध्न। सोध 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 केटी। ल ल, सोध। उहाँलाई सोध्न केटी। यहाँले त म सोध्छु यताबाट। ओके, कस्तो लाग्यो? कस्तो लाग्यो सानो भाइलाई? तपाईँ त सुरक्षाजीलाई समाएर हग गरेर रुँदै हुनुहुन्थ्यो, हजुरलाई कस्तो लाग्यो? राम्रो छ। के कसलाई सम्झेर रुनुभयो? हिरोलाई भेट्दा कस्तो लाग्यो?
ओके, तपाईँलाई के कुराले धेरै रुवायो? रुँदै हुनुहुन्छ? हजुर, तपाईँ त अझै रुन आँट्नु भयो त। हजुर, कस्तो लाग्यो? रमाइलो लाग्यो है? आँसु आयो। ओके बाबु, कस्तो? अगाडि यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु बाबु। कस्तो लाग्यो? तपाईँ जस्तै राम्रो हो? फिल्म राम्रो लाग्यो? सबै थोक मन पर्यो हो? हस्, thank you, thank you. Hero बन्ने कि नबन्ने ठुलो भएर? बन्ने हो? All the best. Thank you, thank you. Okay, अगाडि अगाडि यहाँ आएर, यहाँ अगाडि आएर आउनु, आउनु जल्दी।
मलाई फिल्मको सबभन्दा लास्टको पार्ट चाहिँ राम्रो लाग्यो है।
ओके, रुनु भयो कि भएन?
भएन नि, कहाँ रुनु भएर?
ओके, हस्, thank you. कस्तो लाग्यो तपाईँहरूलाई? केटी त्यता समा, अब उता सोध, उता सोध, सोध यहाँ, सोध सोध सोध।
मिडिया चाहियो मलाई, एउटा व्हिल चेयरको मान्छे हुनुपर्छ कि मलाई
केटी। ओके, तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? यता उहाँलाई सोध।
म अब धेरै पछि एउटा नेपाली फिल्म हेरौँ भनेर आएको हो। नेपाली फिल्मको स्तरले चाहिँ माथि पुगेको रहेछ, एकदमै खुसी लाग्यो मलाई। एकदमै सार्थक, एकदमै वास्तविक अहिले जुन घटिरहेको हाम्रो समाजमा घटिरहेको घटनाहरू है तपाईँहरूले एकदम जीवन्त प्रस्तुत गर्नुभएको छ र अभिनय एक से एक राम्रो छ। वास्तव तपाईँहरू फिल्मको टोली सबैलाई, अभिनय गर्ने कलाकार सबैलाई धेरै धेरै
राम्रो मनै छुने, मनै
मनै छुने।
बलिदान।
हाम्रो श्रीमानले ठुलो बलिदान गर्नु सक्नु है, खुसी लाग्यो।
Thank you. कस्तो लाग्यो तपाईँलाई भनेर जानुहोस्। Okay, fine fine.
यहाँको सफलताको कामना सधैँभरि हाम्रो एउटा चन्द्रगिरी नगरपालिका 7 निवासी भएका भन्नुभयो, हजुरहरूले धेरै राम्रो बनाउनु भएको छ। अहिले जनतामुखी होइन, राजनीतिकमुखी र जनताले जुन पाएका दुःखहरूलाई छर्लङ्ग ऐना जस्तो देखाउनु भएको छ। यहाँले त्यो कुरा गर्नुभएको सारा नेपाली जनताको आँसुका धारा बगेका छन्। त्यो आँसुको धारा कसैको नबग्नु नभए भन्ने चाहिँ म यहाँको सफलताको शुभकामना दिन चाहन्छु। यो कोसेढुङ्गा फिल्म सधैँभरि सबैले हेर्नुपर्ने र यो सबैसँग आग्रह पनि गर्छु, नेपाली जनताले हेर्नै पर्ने फिल्म छ यो है। मेरो चाहिँ नि सम्पूर्ण देशवासीहरू र मेरो दाजुभाइ दिदीबहिनी छोरा नातिहरूलाई पनि सबैले यो हेराउनुहोस् र एकपटक यो गरेर हामीले केही नै नेपालमै गर्नुपर्छ भन्ने मेरो चाहना छ। र म बन्देली ज्येष्ठ नागरिकको एउटा अध्यक्ष पनि छु। अहिले ज्येष्ठ नागरिकलाई खुसी बनाइरहेको छु। यता जनताले नि नेतालाई चाहिँ नि नेताले नि जनतालाई खुसी बनाइराख्यो भने कति राम्रो हुन्थ्यो होला। यो मातृभूमि नेपाल, धन्यवाद। यो हामी नेपालको माटोमा जन्मेका छौँ। यो नेपालको माटोलाई सबैले सफलता गरेर हाम्रो यो पुण्यभूमिलाई जोगाएर राखौँ, हाम्रो यही कामना छ। यहाँहरूलाई सधैँभरि शुभकामना, सफलताको धेरै धेरै शुभकामना। राम्रो नाचले धेरै राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदम लाग्यो।
ओके,
चाहिँ हामीले पुरै एक उस पनि नछोडिकन हामीले हेर्दाखेरि चाहिँ हामीलाई धेरै राम्रो लाग्यो। अझ योभन्दा पनि पछि आउने फिल्महरू अझ राम्रो होस्, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति कामना पनि गर्न चाहन्छु। यो फिल्मलाई पनि राम्रो सबैजनाले हेर्नुपर्ने भन्ने मेरो चाहना छ र हेरेर हजुरहरूले चाहिँ भनिदिनु पर्यो यो फिल्म चाहिँ पहिला चाहिँ सारङ्गी फिल्म होइन त्यो फिल्म र यो फिल्म अति नै अति नै राम्रो भएको हुनाले उहाँहरूलाई चाहिँ यो टिमहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिँदै अब आउने फिल्महरूमा अझ राम्रो प्रगतिको कामना गर्छु।
Thank you so much.
यो हाम्रो छोरा हो, ऊ भविष्यको हिरो। एकदमै एकदमै मन छोयो, रुनै मन लाग्यो धेरै नै।
के कुराले चाहिँ भावुक बनाउँछ कोसेढुङ्गा हेर्दै गर्दा?
अब भनौँ न त्यो विदेश गएपछि अब छोराले दुःख पाउँदा बुवा आमाको दुःख पिर त्यो देखेर चाहिँ धेरै रुन
कलाकारहरू यहीँ हुनुहुन्छ, नायक नायिका यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ
उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो त एकदमै भएकै कुरालाई नै प्रस्तुत गर्नुभयो उहाँहरूले, त्यो नै एकदम ठुलो कुरा हो।
Thank you, thank you. कस्तो लाग्यो अहिले पनि हजुर भावुकै हुनुहुन्छ, के कुराले चाहिँ मन छुन्छ कोसेढुङ्गा हेर्दै गर्दा?
के कुराले मन
सबै एकदम फिल्ममा पहिलादेखि भएको भएर उसले सबै
कलाकारहरू यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै राम्रो फिल्म बनाउनु भएर चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्देशक पनि यही हुनुहुन्छ, फिल्म बनाउने
उहाँलाई धेरै धेरै धन्यवाद।
अब नेता भए पनि बिखको बोट रोक्यौँ भने हामी पनि गल्ती छौँ, बिखको बोट रोक्नु बिखको बोट रोकौँ, यो बिखको बोटलाई हामीले कहिले पनि फाल्नै पर्छ है यति मेरो कामना छ।
सानो भाइ कस्तो लाग्यो? के मन पर्यो? बाबा रोएको देख्दा कस्तो लाग्यो हजुरलाई?
ऊ त रोएन रे होइन, स्ट्रङ बोय हो नि त होइन, हो भन्नु।
तपाईँले फिल्ममा उहाँलाई देख्नुभयो कि भएन?
उहाँलाई देखाउँदेखिन।
हस्, thank you.
Thank you.
यता छोरीले भन्छ कस्तो लाग्यो
फिल्म? कस्तो लाग्यो?
के मन पर्यो? तिमी नाच्ने हो? नत्र भने जिन्दगी व्यर्थ छ भन्दै। ल नाचौँ त अलिकति। नत्र भने जिन्दगी व्यर्थ छ, खै त? ओ बाजेले। हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो छ।
के मन पर्यो? भावुक हुनुहुन्छ अलिअलि देखिरहेको छौँ हामीले आँखामा, के कुराले चाहिँ मन छुन्छ कोसेढुङ्गा हेर्दै गर्दाखेरि?
कोसेढुङ्गा हेर्दाखेरि समग्र नेपालको स्थिति र वास्तविकता देखाएको छ, जसले गर्दा यथार्थ चरित्र चित्रण गरेको छ। यो फिल्मको सफलताको शुभकामना छ।
के गरेको हो? के गरेको हो? फिल्म हेरेर नाचेको हो? पुकुलीको नाम के हो? Oh my God. Bye bye.